हेलो हेलो, नमस्कार सबैजनालाई। म अम्बा टिप्न आएको। यो आमाहरूको भान्सामै जालीपाला बनाइदिएको यो। खै लाग्दो रहेछ कि के हो। अम्बा पाकेको छ, माथि माथिसम्म छ। त्यहाँ एउटा पाकेको त देखिरहेको छ माथि माथि बुटोमा। ल त रमाइ छ, फलेछ कि यस्तो छ। ए अम्बा टिप्छु भनेर म तल झरेको हो। बहुत मिठो छ तर अम्बा साथीहरू, यस्तो गुलियो छ कि एउटा यहाँनिर भेट्टाएँ भने एकदम मिठो होला है। गरेँ होला त्यसकै पर्चो फेला भने गाई साँच्चै रहेछ। हेर्नु त यो ड्रागनलाई मैले फाल्ने, अब यो भाँडो पनि सानो भएको थियो यसमा। यो सबभन्दा छतमा मेरो टपमा छ के, जहाँ हामीले ट्याङ्कीहरू राख्छौँ। अनि त्यहाँ थियो, मैले फाल्ने नै होला यसलाई, अब फाल्नु पर्ला भनेर यसलाई मैले फर्टिलाइजरहरू केही केही राखेको थिएन कि। हेर्नु त यत्रो ड्रागन परेको। Thank God. म त हर चिजलाई thank God भन्छु पहिला, किनभने भगवान्कै then हो यो हामीसँग। हाम्रो हातमा त के नै हुन्छ र, अरू बोतिलोहरू त केही लागेको छैन। म अचानक अहिले यहाँ मेरो आँखा परेकै यो छतमा पनि नआएको कति भएको थियो। म यो मेरो छज्जा बिग्रेको थियो, यो डिस होमको यो टिभी आएको थिएन, त्यही भएर यसको तारलाई यसो मिलाउनु भनेर आएको थिएँ। अनि त्यही मिलाएर यसो हेर्छु त आज छतबाट बाहिरको दृश्य कस्तो देखिन्छ भन्दाखेरि त यस्तो दृश्य देखेँ मैले। कति खुसी लाग्यो मलाई त, एकदम त्यही ह्याप्पी भएँ म, ह्याप्पी ह्याप्पी। कति धेरै दिनको तर जम्मा भएको थियो कि मसँग। लगभग यो महिना गएको महिना साउन महिनामा मैले एकपल्ट मात्रै तरबाट घिउ बनाएको थिएँ होला। अनि त्यस पछाडि चाहिँ लगभग 3टा भाँडोमा जम्मा भएको थियो साथीहरू, कुरै नगरौँ। अनि त्यस पछाडि एउटामा अट्दैन कि भनेर दुइटामा गराएको, गराउनु त एउटैमा गराए पनि अट्ने रहेछ, त्यही पनि धेरै नै थियो तर गराएँ मैले। लगभग लगभग 2 किलोको बेसमा घिउ बस्यो है मसँग योपालि चाहिँ। जे होस् अब तिजको दर मजाले खान पाइने भयो। तपाईँहरू पनि आउनुलाई मेरोमा दर खान, घिउ टन्नै छ है मसँग। अनि आज चाहिँ म तपाईँहरूसँग एउटा छिटो मिठो एकदम मिठोवाला आलु मिक्स चटनीको रेसिपी सेयर गर्न गइरहेको छु। मैले जस्ट एउटा आलु लिएको छु, टमाटर 4वटा, प्याज एउटा मिडियम साइजको प्याज छ, 2टा खुर्सानी। अनि मैले चपरमा चाहिँ पहिले लसुन राखिराखेको थिएँ, अनि त्यसमा मैले आलु काटेर राखिदिएँ, आलुलाई चप गरेँ। मसिनो बनाउने होइन, जे होस् मोटो मोटो नै चप गर्ने हो। अनि लसुन अनि खुर्सानी र आलुलाई एकै ठाउँमा चप गरेँ, किनभने प्याजलाई लामो लामो काट्यो भने टेस्ट आउँछ, त्यो भएर। अनि टमाटरलाई पनि एकदम मोटो मोटो नै चप गरेँ। अनि मैले आलु र आलु चाहिँ राखेर बनाएको, आलु छिटै पाक्छ, त्यो भएर। अनि यहाँ तेल बसालिसकेको थिएँ, तेल थोरै बढी चाहिन्छ नर्मली तरकारीको भन्दा, किनभने चटनी हो, डढ्छ नि त, त्यो भएर। अनि मैले त्यसमा मेथी राखेँ, जिरा राखेँ। नर्मली अब तपाईँलाई जे जे मनपर्छ मसलाहरू राख्नु होला। मैले चाहिँ हिङ पनि राखेँ है साथीहरू, हिङको टेस्ट भयो भने चटनी यस्तो मिठो हुन्छ नि। दाल फ्राईमा अनि चटनीहरूमा अनि प्रायः रायताहरूमा अनि तड्का लगाउँदाखेरि हिङ चाहिँ एकदम मिठो हुन्छ क्या टेस्ट हिङको। मलाई स्पेसली चाहिँ मनपर्छ, त्यो सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ। अनि त्यस पछाडि मैले चाहिँ यसमा प्याज राखेँ स्टार्टिङमै। प्याजले गल्न थोरै टाइम लाग्छ नि त, त्यो भएर प्याज राखेँ। प्याज राखेपछि थोरै चलाएर यसमा थोरै नुन राखिदिनु होला, किनभने छिटै पाक्छ नुन। नुन राख्यो भने प्याज, म यता अरू अरू काम पनि गर्दै थिएँ, धन्न डढेको यहाँ, धन्न डढेको थियो यहाँ प्याज। अनि मैले प्याज थोरै थोरै हल्का हल्का एकदम जे सबै पाक्यो पाक्यो भन्ने बेलामा आलु, लसुन र अनि खुर्सानीको त्यो दरदरा पिसेको मोटो मोटो पिसेको चाहिँ र सबै राखिदिएँ। अनि त्यो पछाडि राखेर अनि मजाले यसलाई चलाउनु। टमाटर अहिले चाहिँ मैले राखेको छैन, टमाटर लास्टमा राख्ने हो, किनभने टमाटर राखेपछि आलुलाई पाक्नु दिँदैन, त्यो भएर मैले टमाटर अहिले राखेन। अहिले यसलाई मजाले तेलमा मजाले फ्राई गरेर चलाएर अनि यसमा मैले अनि अब आवश्यकता अनुसार चाहिँ मैले अब नुन राखिदिएँ यसमा। नुन राखिदिएँ। अनि मसँग घरमै पिसेको, मैले पिसेको मसला थियो, गरम मसला, त्यो पनि मैले राखिदिन्छु। अनि पहिले नुन र बेसार राखिसकेको थिएँ, यतिको भइसक्यो गलेर मैले एकछिन छोपेको थिएँ। अनि धेरै टाइम लाग्दैन साथीहरू पकाउन, कहिलेकाहीँ अब तरकारी पकाउन अल्छी लाग्यो, आज अब के खाने त एकदम चटपटा खाने दिन गर्दा कहिलेकाहीँ मन लाग्छ नि त है अनि दालसँग। त्यही भएर मैले चाहिँ यो एकदम रातिको खानामा फटाफट बनाएको, मेरो छोरालाई एकदम मनपर्छ, त्यो भएर यति गराएर चाहिँ मैले यसलाई छोपिदिएँ। छोपिसकेपछि लगभग लगभग अब सबै गलिसकेको थियो। मेन आलुको कुरा हो, आलुको हो मेन कचकच हुने भनेको। आलु चाहिँ एकदम मजाले पाकिसकेको थियो, त्यो भएर मैले अब यो माथिबाट मजाले टमाटर राखिदिएँ। टमाटरलाई पनि मोटो मोटो पिसेको थिएँ मैले, धेरै मसिनो बनाएको थिइनँ। धेरै मसिनो अब त्यो लेदो बनायो भने मिठो टेस्ट आउँदैन कि, मलाई मिठो लाग्दैन है, त्यो भएर। अनि मुटु मुटु राखिदिएँ। यति गरेर अब यो मिसाइसकेपछि अब मैले यसमा लास्टमा चाहिँ मैले अघि घरमै बनाएको मसला राखेँ भने त मैले चाहिँ घरमै बनाएको मिट मसला हो, त्यसो राखिदिएँ मैले। नुन थोरै कम लागेको थियो मलाई, त्यही भएर फेरि मैले नुन पछिबाट पनि थपेँ अहिले। यति गरेपछि मैले अब यसलाई mix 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 गरिसकेपछि मजाले छोपिदिनु होला। अब छोपिसकेपछि अब मेन केस भनेको टमाटरको मात्रै हो, टमाटर गल्न मात्रै बाँकी हो। टमाटर गलिसकेपछि मैले अस्ति त्यो आलु म्यासर ल्याएको त्यसलाई पनि फेरि काममा लगाएँ। हेर्नु मजाले त्यसलाई काममा लगाएँ। अनि त्यसलाई काममा लगाइसकेपछि मेरो काम भयो पुरा, यानि कि चटनी भयो रेडी। बनाएर पक्कै पनि खानु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो लाग्यो टेस्ट मलाई भन्नु होला। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्ट बिना म अझ अगाडि बढ्न सक्दैन, त्यही भएर मलाई अगाडि बढ्न सहयोग गरिदिनु होला। एउटा जे होस् म केही आफ्नो थालनी गर्न लागेको छु, त्यसको लागि सपोर्ट गरिदिनु होला। सपोर्ट गरेकोहरूलाई धेरै धेरै धन्यवाद। चटनी तयार भइसकेको छ। भातसँग रोटीसँग जेसँग मन लाग्छ खानु होला। पकाएर एक फेर पक्कै पनि ट्राई गर्नु होला। Bye bye, have a nice day साथीहरू सबैलाई।